लान मिल्ने भयो।
खै मलाई लाइट दिनु त दाइ।
यो बुवा बस्ने ठाउँमा भाइ हाम्रो लोकनाथ आचार्य ल त यसरी ल्याउँदै हुन्छ बा, हिँड्न नसके पछाडि। होइन के गरे हो?
बालाई यहाँ हिँड्न गाह्रो हुन्छ, बालाई बा अशक्त हुनुहुँदो रहेछ, उहाँलाई हिन्डुल गर्न गाह्रो,
अशक्त हुनुहुन्छ उहाँलाई
कठै बिचरा हेर्नु त
एकदम कठिन। हेर्नुहोस् यस्तो सानो यो सुरुङ जस्तो उसमा बस्नुहुन्छ, यो सुरुङ जस्तो बनाएर टेन्टहरूले बारेर अनि यहाँ ल्याउनको लागि यसो बालाई त्यहाँसम्म अलिकति उठाएर हामीले पनि लिएर आएको।
यस्तोमा बस्नु हुँदो रहेछ बिचरा है। ल अलिकति भित्र जानु त बुवा,
बा, अलिकति भित्र जानु त,
जानु। हजुरको बस्ने ठाउँ कसरी बस्नुभएको छ थोरै जानु त,
हामी छिर्नै नसकिने जस्तो रहेछ बिचरा।
हामी छिर्न सकिन्न। त्यो बोराभन्दा भित्र पनि जाने ठाउँ छ, सुरुङै छ।
भित्र कोठै कोठा छ,
ए भित्र कोठै कोठा छ,
कोठै कोठा
आफैले बनाउनु भएको बुवा?
आफैले बनाएको।
अनि यस्तो शरीरले कसरी बनाउनु भयो?
यस्तो भएको थिएन नि त,
ए यो भएको कति भयो बुवा?
यो त जन्मै यस्तो मेरो त। यो त पछि यो बाघले हानेको नि त।
ए बाइकले नै हाने हजुरलाई? ओहो।
4 महिना हुँदैछ, भदौको 4 गते हाने, 6 गते भयो, अस्ति भएर हस्पिटल
यतापट्टि फर्किदिनु है त।
ए
बा अनि पकाउने ठाउँ भित्रै छ टोइलेट?
भित्रै छ। टोइलेट त छैन, टोइलेट उतापट्टि छ,
कता जाने त टोइलेट आयो भने बुवा?
पर छ राखेर
ए भगवान्, यस्तो मान्छे
कहिले पुगेर आउनुहुन्छ त?
बिस्तारै जाने नि।
राति टोइलेट लाग्यो भने कहाँ गर्ने बा?
राति टोइलेट लाग्दैन त्यसरी,
ए
कपडाहरू सुत्न ओढ्न ओछ्याउन छ बुवा?
अलिअलि छ लान्थ्यो मान्छे,
जाडो अहिलेको जाडो थाम्ने छ?
अलिअलि ठाउँछ
तातो लुगा छै छैन बा?
छ।
अनि आम्दानीको स्रोत के छ हजुरले? नुन तेलको जो कसरी गर्नुहुन्छ? घरमा को को हुनुहुन्छ?
घरमा मेरो को छ र, व्यवहार भएको छैन मेरो, मेरो जन्म यस्तै हो।
ए
यो त पछि भयो, यो चाहिँ पछि भयो, यो बाघले अस्ति भयो, 4 महिना हुँदैछ। भदौको 4 गते हाने कि 6 गते हाने, अब
कहाँ हाने?
घरमै
यहीँ बसिराखेको बेलामा कसरी हाने त बाइकले?
गरिरहेको। कसरी अब उहाँ 9 नम्बर
कति उमेर भयो नि तपाईँको?
म 2 सालको,
2 सालको भने त
80 वर्ष
2 साल वैशाखको
उमेर पनि
भन्नुभयो बा। ल
80 वर्ष पुग्नुभयो।
80 वर्ष जस्तो नदेखिने हेर्नु त। आमामा, 2 वर्ष 2 सालको
नागरिकताहरू बनेको छ हजुरको?
सबै थोक छ।
सबै थोक छ। किन बिहा गर्न मनै लागेन कि हजुरलाई कसैले पत्याएनन् कि के भयो बा?
होइन, बिहे नगर्नु कसैमा
बा। अनि धेरै अपाङ्ग संस्थाहरू छन् होइन, तपाईँलाई व्हिलचेयर किनिदिन्छु, जाम काठमाडौँ जाम भन्ने कोहीले भन्यो?
भन्न त भने अब आउँछ भन्छ कहिले मेरोहरू अब भनेपछि आज भने कहिले कहिले त्यो
तपाईँलाई त्यस्तो अपाङ्ग संस्थाहरूमा कोही लिन आयो भने जान मन छ?
जाँदिनँ म। मेरो यत्रो जग्गा छ कहाँ जानु,
कति छ बा जग्गा?
यो जम्मै उहाँदेखि यहाँसम्म छ, धेरै छैन, 5 5.5 रुपियाँ पूर्जा भएको
पूर्जा भएकै हो? ए
जग्गा छ।
छ।
दुःख बिमार पर्दा हजुरलाई कसले हेर्छ त?
छन् भाइ दाइ भाइको छोराहरू छन्, यसो आउँछन् बेला बेला, बेला बेला यसो
नुहाइ धुवाइ गराइदिन्छन् हजुरलाई? नुहाइ धुवाइ नै गराइदिन्छन्?
आफैले नुहाइ यहाँहरूलाई किन दुःख दिनु पर्यो र।
ए
बिस्तारै अहिले पो यो बाघले हाने जस्तो भएको त, नत्र त लड्ने मान्ने लटेर हिँड्थ्यो नि।
पानी ल्याउन अर्न नि।
पानी ल्याउनु पऱ्यो नि यसो ल ल्या भुरा भन्ने हिजो चाहिँ ल्याइदिन्छ नि। पहिला त
धारा कहाँ छ? धारा
उयो गर्नु त
भित्र दाउरामा पकाएर खानुहुन्छ ग्यासमा?
दाउरामा यहाँ छैन मेरो,
भनेपछि अब यहाँभित्र छिर्न त हजुर बाहेक अरू कोही छिर्दैन होला।
छैन।
छिर्न सक्छ हामी?
त्यो त सब किन नसक्नु छैन।
तलतिर आउने बाटो छै छैन? यही हो।
मूल ढोका
यो त बा मात्रै छिर्ने बनाएको, यो अरू त छिर्न पाइँदैन।
यता पानी ठुलो आयो भने त भेल पस्दैन,
पर्दैन। यो उता कटायो कि त्यहाँ कटाइदिए
पानी त चुइन्न त्यसो भने जस्ता छ भित्र।
जस्तो छ।
हामी छिर्न सक्छौँ त?
सक्नु त किन नसक्नु, छिरो त छिरो मन लाग्यो उगार्ने ढोका
खोइ बा ढोका वार्नु त कस्तो रहेछ, ढोका हेर्न मन लाग्यो।
फेरि बिग्रिएर बनाउनु गाह्रो हुने भए भइगयो बा।
बिग्रिँदैन, यो बिग्रिने चालको छैन।
हेर्नुहोस् है दर्शक यतिखेर एकजना अपाङ्ग बुवाको घर उहाँ बस्ने ठाउँ हो, एउटा गुफा जस्तोमा छिर्दै हुनुहुन्छ। अब माथि हेरिहाल्नु भयो उहाँले बारेको यो के के छ नि ढोका,
ढोका पनि बोराको बनाउनु भएको रहेछ।
सबै यो टेन्टहरू हालेको छ, ऊ हालेको छ, फ्ल्यास बोर्ड हालेको छ, के छ र अब बिचरै हारीमा।
हेर्नुहोस् है बिचरालाई हेर्नु त, हामी त छिर्न नसक्ने अवस्था छैन।
त्यसो भए
बिजोगै छ। यसो भन्नु
बुवाले ढोका उगार्दै हुनुहुन्छ है यतिखेर।
ल हेर्नु है, त्यहाँ ढोका उहार्दै हुनुहुन्छ, त्यो ढोका त
ल पखाउनुहोस् प्रधान,
खै
हिँड्नु हिँड्नु, तलै हिँड्नु, तलै हिँड्नु।
ल पख्नु ल, को जाने होला?
हजुर हिँड्नुहोस् त अलि भित्र।
म पर्दैन, म पर्दैन। ल
निउरी परेर जाने हो बा?
है
निउरी सुतेर जाने हो?
छिर्छ, सुत्नु पर्दैन यसो अलिकति।
पख्नु म गराउँ। लाइट दिनु त।
ए बिचरा, नाम के हो नि तपाईँको?
मेरो जितबहादुर गुरुङ हो।
गुरुङ हो? जित बहादुर गुरुङ, घले गुरुङ, नुवाकोट 8 नम्बर।
घले
उहाँ आफै अशक्त हुनुहुन्छ र उहाँ बस्ने ठाउँ एकदम यो बिजोक अवस्थामा रोडकै छेउमा छ। र अब चाहिँ उहाँ भित्र कसरी बसिराख्नु भएको छ भनेर लगभग छिर्नलाई म सुरुङभित्र छिरे जस्तो अनुभूति मलाई भइरहेको छ होइन। सुरुङभित्र
भित्र उभिन मिल्ने ठाउँ छ कि यस्तै हो बुवा?
है छ
उभिन मिल्ने ठाउँ छैन? हाम्रो भाइ जस्तो मान्छे उभिन सक्नुहुन्छ त्यहाँभित्र कि यस?
पिन्द सकिन्छ, अलि गाह्रो
हजुर
म गएर हेरेर आउँछु है दाइ, मलाई यहाँ क्यामेरा छिराइदिनु होला यहाँबाट है त।
ल जाउँ त, ल
कसरी छिराउनु त त्यहाँ? यो त्यहीँ टाँसेर जाँदा हुन्छ नि।
लिएर जानु न। त्यतिखेर हाम्रो भाइ छिर्दै हुनुहुन्छ।
छिरिन्छ त्यस्तै।
ल त
म सानो ओडारमा त छिर्छु बा,
हजुरलाई अहिले के चाहिएको छ त बुवा? के को आवश्यकता छ हजुरको लागि?
केही त नआएको
ल भाइ छिर्दै हुनुहुन्छ, हेर्नुहोस् है, यसरी
छिरेँ है दाइ म।
ओहो, कहाँ क्यामेरा लान मिल्ने
छिर्नुपर्छ। ल हेर्नु त,
खै मलाई लाइट दिनु त दाइ,
यस्तो बिजोग छ भयो। यो बुवा बस्ने ठाउँमा भाइ हाम्रो लोकनाथ आचार्य सरले गरेको दृश्य हो यो। ल हेर्नु त,
दाइ मलाई लाइट दिनु, लाइट
लाइट दिनु रे,
लाइट यहाँबाट छिराउनै मिल्दैन। अब अवस्था दयनीय भयो, धेरै दुःख नगरौँ भयो।
होइन यहाँ दिनु दिनु, म आइसकेँ, दिनु यहाँ।
लाइट दिनु रे के क्यामेरा दिनु
कसरी दिन्छ ल त, कसरी दिने? ल ल है लाइट खसला। ए भगवान्, माइक अगाडि
दर्शकबिन देख्न सक्नुहुन्छ उहाँ चाहिँ यस्तो अवस्थामा बस्नुभएको रहेछ।
साह्रै दया लाग्यो।
यहाँ चाहिँ न उभिने ठाउँ छ न उठ्ने ठाउँ छ, न मजाले बस्न सकिन्छ, देख्न सक्नुहुन्छ है। उहाँले कहाँ पकाउनुहुन्छ कता खानुहुन्छ यो पनि थाहा छैन, देख्नुहुन्छ है।
के छ त?
यो सबै
हजुर,
अब कता पकाएर खानुहुन्छ कता के गर्नुहुन्छ, उहाँको यस्तो अवस्था रहेछ। उहाँलाई हामीले साथ सपोर्ट गर्नुपर्छ, यो मानवीय धर्म हो। म चाहिँ सुतेर भिडियो खिचिरहेको छु, उठ्न मिल्दैन।
एकैछिन पर्खनु बुवा, भाइ आउँछन् अनि।
एउटा खिच्नु
महिना 4000 आउँछ।
ए यो भान्सा बन्द गर्नुभयो है, खै बिजोगै छ बाको भान्सा। अझ एकचोटि यसो देखाउनु त, खै खोलेर हेरौँ त है। ओहो, खै अझ देखाउने बाको भान्सा। ल ल दर्शक, बाको भान्सा भन्नु चाहिँ यहाँ केही पनि छैन।
ल
के पकाएर खानुहुन्छ होला उहाँले?
चुलो त छैन मजाले,
आगोमा पकाउने रे।
छ
भनेपछि बिरामी भएर काठमाडौँ जानुभयो।
ल
ल हेर्नु भान्सा,
नखोल्नु नखोल्नु छोडिदिनु।
नखोल्ने
दर्शकबिन कोही मनकारी बुवा अनि यो ठाउँमा जान पाए, यस्तो गर्न पाए भन्ने छ हजुरलाई?
है।
कसैले केही ल्याइदिए अब यो खान पाए भन्ने केही छ कि?
यसो कसैले के दियो भने खाने हो, म मागेर हिँड्ने होइन,
कहिले दयाले दिए चाहिँ खानुहुन्छ,
खानुहुन्छ।
कसैले यहीँ अग्लो घर बनाइदिए बस्नुहुन्छ राम्रोसँग?
मागेर हिँड्नुहुन्न।
बसिन्छ नि त, बनाउनु त भनिरहेकै छन्,
बनाइदिने आइसकेका छैनन्।
बनाउन ऐश्वर्य है। अब कहिले कहिले अब बनाउनु त
ल बुवालाई चाहिँ यसो अग्लो घरमा यहीँ आफ्नै जग्गामा टिन हालेर होइन एउटा दुईवटा कोठाको,
सानो टर्च जस्तो मात्र बनायो नि हुने रहेछ नि बालाई।
यहाँ त यस्तो त
कोठा त के हो, भित्र पनि कोठा कोठा छ।
योबाट मुक्ति गर्नलाई त बालाई धेरै आवश्यकै रहेछ क्या। बिचरा उसै त अशक्त, त्यहाँमाथि भान्सा यस्तो।
बा खाजा खानुभयो?
हजुर खाजा खाएर भर्खर के खानु चिया अरू खाँदैनौँ।
खाजा खानुभयो? के खानुभयो? खानु न? बिहान भात खानुभयो?
बिहान भात खाइयो, अब अहिले चिया खाएर आइयो, अब बेलुका भात पकाउँछु, यतै पकाउँछु।
बेलुका कहाँ? ए
ठिक छ। दर्शकबिन कसैले बुवालाई सहयोग गर्न चाहनुहुन्छ भने हामी स्क्रिनमा नम्बर पनि राखिदिन्छौँ मिडियाको, मिडिया थ्रु आएर कसैले घर बनाइदिनुहुन्छ, व्हिल चेयर दिनुहुन्छ, ग्यास किनिदिनुहुन्छ भने पनि तपाईँहरूलाई अवसर हो। बुवा एकदम अपाङ्ग हुनुहुन्छ, तपाईँले देखिहाल्नुभयो। यो नुवाकोट यो
के ठाउँ भन्छ नुवाकोटको यो? देवीघाट,
नयाँपुल, देवीघाट नयाँपुल,
त्यही जिलिङ
जिलिङ,
जिलिङ।
जिलिङ नयाँ पुलमा चाहिँ बुवा
8 नम्बर वडा।
8 नम्बर वडा, जिलिङ।
वार्ड नम्बर 8 मा हुनुहुन्छ र वार्ड नम्बर 8 को चाहिँ जनप्रतिनिधिहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने बुवाप्रति अलिकति ध्यान जाओस् तपाईँहरूको, उहाँ जस्तो अशक्तलाई चाहिँ केही गरिदिनु होला। र भगवान् रूपी दर्शकहरूले पनि बुवाको यो अवस्था
ए दाइ
यस्तो छ अवस्था है बुवाको।
घर, यो घर चाहिँ हो, थोरै पछाडि आइदिनुहोस् त हजुर, यो घर खिचिदिनु ल।
पानी छ क्या?
यो बा बस्ने घर हो, यस्तो छ घर, हेर्नुहोस् है, स्याहार छिर्न त्यस्तो छ। अनि
सुरुङ हो, सुरुङ घर हो।
सुरुमा यहाँ बाख्रा पाठाहरू पनि छिर्न सक्दैन।
अब भन्छ त यस्तो।
दर्शकवृन्द, यतिखेर हामी नुवाकोटको यो नयाँ पुलमा रहेका छौँ। जिलिङ भन्छ यसलाई। देवीघाटबाट यता जाने बाटोको यो बिचमा पर्छ। नयाँ पुलको यो मुखैमा एउटा हेर्दाखेरि यो तपाईँले हेर्न सक्नुहुन्छ, यो घरको छानो भनौँ कि यो गुफा भनौँ कि अथवा यस्तो दयनीय अवस्थामा एकजना वृद्ध बुवा जो आफैमा अपाङ्ग हुनुहुँदो रहेछ। हामीले यो बाटो हिँड्ने क्रममा हाम्रो आँखा ठक्क रोकियो र उहाँलाई चाहिँ हेर्दाखेरि उहाँको अवस्था निकै दयनीय रहेछ र उमेरले उहाँ 80 वर्ष पुग्नु भएको रहेछ बुवा, र पनि उहाँको सहारा कोही छैन, परिवार कोही छैन भन्नुभएको छ। अब अरू विस्तृत कुरा त बुवाले बोल्नुहुन्छ। अब बुवाको चाहना एउटा व्हिल चेयरमा हिँड्न पाए हुन्थ्यो भन्ने चाहना रहेछ, खाना पकाउनको लागि ग्यास रहन्छ, यस्तो बिजोग रहेछ कि हेर्नुहोस्। यति धेरै सहयोगी मनकारी हुनुहुन्छ, अभियन्ताहरू हुनुहुन्छ, तपाईँले सहयोग गर्नुहुन्छ भने यस्ता मान्छेलाई गर्नुहोस् के, बरु अनावश्यक ठाउँमा सहयोग खर्च गरिरहनुहुन्छ त। हेर्नुहोस् त उहाँको अवस्था, वास्तविकता हामीले देखायौँ कि देखाएनौँ तपाईँलाई के रहेछ भन्ने कुरो त यो भिडियोले छर्लङ्ग बनाउँछ। यो एक्लो मान्छे बुढेसकालमा अझ अपाङ्ग, अझ उहाँलाई केही समय अगाडि बाइकले ठक्कर दियो सम्म भन्नुहुन्छ, यति बिजोग रहेछ बुवाको, साह्रै पटक्क मन खायो हामीले। अब यो अवस्था देखिरहँदाखेरि बुवासँग हामी केही कुराकानी गर्छौँ। बुवा नमस्ते, हजुरको नाम के हो बुवा?
जितबहादुर गुरुङ।
जितबहादुर। कति वर्ष हुनुभयो?
हजुर 80 2 वर्ष 2 सालको म।
80 पुग्नुभयो, 2 साले है। ओहो, अनि तपाईँ यो टरोमा अथवा यो के भनौँ, हाल त गुफा जस्तो लाग्यो बुवा, गुफा होइन यो?
गुफा त गुफा त हो नि त।
गुफामा बस्न थाले कति भयो?
31 वर्ष भयो।
यही गुफामा बसेको 31 वर्षदेखि यो गुफामा बस्दै हुनुहुन्छ बुवा।
अहिले यो पछि बना, अझ सानो थियो, यही अगाडिपट्टि थियो।
कहाँ थियो बुवा यो?
यो घरै गर्छ नि, कोठे कोठा छ नि यहाँ त, कोठे कोठा त।
ए कोठे कोठा छन् भित्र, तपाईँ बाहेक अरू कोही छिर्छ यहाँ?
सिर्छ थियो नि त, उता बाहिरबाट कोठा बनाएँ, बाटो बनाएँ, उतापट्टि घरै बनाएको छैन मैले।
उतापट्टि घर छ र?
घर बनाएको छैन, घरै छ बनाएको छैन।
ए
बाइस साथ घरै बनाएको छैन।
उता
यहीँ मुनि छ जग्गा छ मेरो थुप्रै,
जग्गा छ। को छ तपाईँको परिवारमा?
कोही पनि छैन मेरो त। मेरो बिहे भएको छैन। अनि कहाँ
तपाईँलाई जन्माउने बामा?
अहिले हो उहिले बिहे थिएँ।
दाइ भाइ?
मेरो कोही पनि छैन, छैन मपट्टि कोही पनि छैन,
दाइ भाइ तपाईँपट्टि दाइ भाइ कोही छैनन्?
छैन। छ अरू छ।
ए ल हेर्नु,
हजुर चिया खानु ल।
ल
ल हेर्नु, चिया खानु भनेर दिनुभयो। सर हजुर कहाँबाट आउनुभयो?
हामी चैनपुरबाट।
चैनपुर। उहाँ बाको बारेमा केही थाहा थियो तपाईँहरूले?
थाहा छैन मैले मेरो घर यहाँ होइन, चैनपुर हो।
थाहा छैन। ए
सातबारी चैनपुर, सातबारी
हजुर हजुर, यही चैनपुर हो, उहाँको चैनपुर।
ए नुवाकोटै चैनपुर।
हेर्नु त यस्तो ठाउँमा बस्नुहुँदो रहेछ कि हामी त अचम्मै पऱ्यौँ। हामी मिडियाबाट यो बाटो हिँडिरहेको थियौँ, हामी त यस्तो के रहेछ भनेर हेरेको त यहाँ ए हजुर भनेर बोलाएको, भित्र बोल्नुभयो मान्छे।
हजुर, यहाँ त मैले देख्दा त्यो 2-4 वर्ष अगाडि पनि उहाँ यहीँ नै हुनुहुन्थ्यो।
हजुर
उहाँको दाजुभाइ कता के यताउति त्यो पनि थाहा छैन। हेर्नुहोस्, मलाई नि थाहा छैन।
थिए भने जग्गा जमिन छ भन्नुहुन्छ, जग्गा जमिन त छ मेरो भन्नुहुन्छ।
हजुर, तपाईँ भाइ छ भने बाजे छैन?
छैन नि,
अनि त काकाहरू को हुनुहुन्छ तपाईँको?
मपट्टि कोही पनि छैन।
तपाईँ ठुली आमा सानीमा छोराहरू छन्, काकाहरूमा छैनन्?
भयो नि कि अर्को आफ्नो आफ्नो छोराले त गर्दैन, अर्कोले गर्दैन।
ए,
ल अब थोरै बुवासँग कुराकानी गर्नु मन लाग्यो मलाई।
हजुरले त्यति सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई है।
म यहाँ आफूलाई जहिले बस्छु क्या,
ए
ए
म नि यस्तो गरेर हिँड्ने मान्छे हो। अब त खासै त गति साडालाई त म नि गर्दिनँ है। अब त तपाईँको
उहाँको त बिजोकै रहेछ नि त।
बुवा
ल
उहाँको त नाजुक छ,
80 वर्ष पुग्नुभयो,
80 वर्ष ठ्याक्क 2 सालको
यस्तो अवस्थामा पनि सरकारले हेर्दैन हेर्दैन भने अब त
100 वर्ष बाँचिएला?
मान्छे
अहिले हेरेपछि
बाँचिएला है।
अब हामी हेर्ने बनाउँछौँ,
ल
80 पुगिहाल्यो।
ए अनि अब तपाईँ के छ त, अब 80 वर्ष पुग्नुभयो, कोहीले म बुवालाई चाहिँ सेवा गर्छु भनेर कोही आयो भने चाहिँ के गर्नुहुन्छ?
म कहीँ जाउँ भनेर जान्न म।
यहीँ कोही बिहे गर्छु म बासँग, म सेवा गर्छु भन्ने मान्छे आयो
ए त्यस्तो तालुका छैन, भएछ यसो नभएको यसो
भने भन्ने कुरो चाहिएन।
चाहिँदैन मलाई, चाहिएन मेरो आनन्द।
ए
यहाँ अलिक अलि अलि छहारी बनाइदिएर बस्नुहुन्छ तपाईँ हजुर। यहीँ
त्यही त हो नि अहिलेको।
एउटै ठाउँलाई छहारी बनाइदिने हजुर, अन्त जानु परेन, यहीँ बस्न चाहिँ हजुरले इच्छुक छ?
पऱ्यो त
छ छ।
जग्गा जमिन छ आफ्नै हो यो?
यो आफ्नै हो।
सबै आफ्नै जग्गा। उहाँलाई एउटा सानो अलिकति फराकिलो बस्ने भयो भने यही ठाउँमा बस्ने बस्न चाहिँ उहाँ तयार।
पिपलको बुट होइन यो बा, ल हेर्नु पिपलको बुट मुनि रहेछ क्या फेरि, यसको जरा तलै छ।
हो। सानो त्यो मैले तल मैले सारेको, यो सब सारेको।
ए ल हेर्नु त, पिपलको बोट रहेछ माथि, तल जरा।
बर पनि छ, ऊ बर उतापट्टि छ।
ल हेर्नु बर पिपलको।
तपाईँ सुत्नु भएको ठाउँमा पानी चुइँचै चुइँदैन?
छुँदैन छुँदैन, जस्तो छ नि त, जस्तो छ।
चुइँदैन? के हाल्नु भएको छ त्यहाँ? जस्ता छ। ए अनि यो बेलगोडगढीले तपाईँलाई केही हेरेको छैन?
नगरपालिकाले वडाले केही हेरे होइन?
नगरपालिकाले केही हेर्दैन?
गर्ने भने कहिले कहिले त्यो।